कुरो लगभग म जुन दिन यहाँ कार्यपालिका बैठक बोलाएँ, चौथो दिनको कुरो हो सायद जस्तो लाग्छ। कार्यपालिका बैठक बोलाएँ, निर्णय गरेँ, घोषणा गरिसकेपछि यहाँबाट म फेरि त्यही दिन यहाँ त्यहाँ फिल्डमा गएँ, जहाँ घटना भएको छ त्यहाँ सबैजनालाई फेरि भेला गरेँ, कसो हुन्छ, के हुन्छ, के गर्न सक्छौँ हामी सबैजना मिलेर गरौँ भनेर भन्दा कुरो हुँदा हुँदैमा जुन छ हाम्रो सिडिओ साहबको फोन आयो कि मन्त्रीज्यू आउने भयो, आउनुहुन्छ, तपाईँहरू त्यहाँ व्यवस्था मिलाइदिनु पर्यो, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कसरी कुरो हुन्छ भनेर कुरो गर्नुभयो सिडिओ साहबले। अनि म तत्काल हामी त्यो जुन छ हाम्रो अनुसन्धानको एकजना साथी थियो, उहाँसँग पनि कुरो गरेँ मैले, कसरी हुन्छ, कहाँ मिलाउन सकिन्छ, त सबभन्दा सुरक्षित पालिकैमा हुन्छ भनेर सल्लाह भयो। तुरुन्तै म सिडिओ साहबलाई भने कि यहाँ पालिकैमा आइदिँदा राम्रो हुन्छ, त्यहाँ हरेक कुरोको व्यवस्था छ, हामी जुन छ सबैजना बसेर छलफल गरेर कुरो गर्दा हुन्छ। अनि त्यसपछि कुरो के भयो भने आउने कुरो भयो, 8 बजेतिर आउँदै हुनुहुन्छ मन्त्रीज्यू, तर 8 बजे आउनु भएन, 9 बज्यो, 10 बज्यो, 10 बजेतिर फेरि सिडिओ साहबले फोन गर्दै हुनुहुन्छ, अध्यक्षज्यू त्यहाँ त 6000 जना मान्छे छ, कसरी जाने राति? त मैले भने हेर्नु सर, तपाईँहरूको यो गृह प्रशासनको मान्छे, गृहमन्त्री स्वयं आउँदै हुनुहुन्छ भने त्यसमा के को लफडा, केही हुँदैन, यहाँ टेन्सन नलिनु। तपाईँ भन्नुहुन्छ 6000 मान्छे छ, म भन्छु 600 मान्छे पनि छैन यहाँ, लगभग 150-200 मान्छे छ, तर तपाईँहरू किन डराउनुहुन्छ, आउनुहोस्, हामी जुन छ त्यस्तो यहाँ हुँदैन, आएर तपाईँकै अपेक्षा यहाँको जनता राखेको छ कि मन्त्रीज्यू आउनुहुन्छ भने हामीले गर्ने काम, पालिकाबाट हुने काम हामीले गरिराखेका छौँ, गरिसकेका छौँ र आगामी गर्ने पनि छौँ, तर तपाईँहरू यस्तो डराएर हुँदैन, आउनुपर्छ, यहाँ आउनुहोस्। मन्त्रीज्यूसँग त मेरो सम्पर्क छैन, हजुरसँग त डाइरेक्ट सम्पर्क होला, लिएर आउनुहोस्, केही हुँदैन, हामी बसेर छलफल गरौँ। अनि उहाँले सिडिओ साहबले पनि राम्रै रेस्पोन्स लिनुभयो कि कसरी समाधान हुन्छ, छिटै होस् भनेर। फेरि उता सिडिओ साहबले कुरो गर्नुभयो, कुरो गरेर अनि सिडिओ साहबले भन्नुभयो हो ठिकै छ, हाम्रो पनि सबै सिस्टमले होइन त्यस्तो केही हुँदैन भनेर भनिसकेको छ, हामी आउँछौँ भनेर भन्नुभयो। र हामी व्यवस्था सबै मिलाएर लगभग 11 बजेर 50 मिनटमा हाम्रो मन्त्रीज्यू यहाँ आउनुभयो। आएपछि हामी त्यहाँ भित्र बसेँ र त्योभन्दा अगाडि हाम्रो जनताबाट, युवाहरूबाट, जनताबाट हाम्रो सम्पूर्ण सबै जतिजना थियो सबैको राय सल्लाहले 15-16वटा बुन्दा उहाँहरूले दिनुभयो, पालिकामा बुझाउनु भयो कि यो बुन्दामा सहमति भयो भने हामी मान्छौँ, नभए हामी आन्दोलनमा जान्छौँ, आन्दोलन गर्छौँ भनेर। त त्यही बुन्दालाई लिएर यहाँ प्रस्तुत गरेँ मन्त्रीज्यूकोमा। प्रस्तुत गर्दाखेरि हामी प्रस्तुत गरिसकेपछि हाम्रो जुन छ यहाँ मन्त्रीज्यूले त्यसपछि कुरो राख्नुभयो, उहाँले पनि सकारात्मकै लिनुभयो र हामी 7 बुँदे सम्झौतामा हामी सबैजना मिलेर सबैको त्यहाँ टोली पनि गठन गरेर पठाइएको थियो, त्यो वार्ता टोली भनेर। तर हुन जे होस् सबैको सहमति भयो र सबैजना मिलेर सहमति गरो। त्यसपछि यहाँ सहमति भइसकेपछि हामी जुन छ सिधै यहाँबाट मृतकको घरमा पुगे, मन्त्रीज्यू समेत हाम्रो निशा मेहताजी पनि हुनुहुन्थ्यो, त्यो स्वास्थ्य मन्त्री, उहाँ पनि स्वास्थ्य मन्त्री निशा मेहता र गृहमन्त्री सुदन गुरुङ दुवैजना वास्तवमा भन्नुहुन्छ भने रातभरि आँखा नचिम्लेर जुन छ, अब निशा हाम्रो स्वास्थ्य मन्त्री निशाजीको यत्रो सानो बच्चा पनि थियो, उसलाई लिएर रातभरि ठाडै बस्नुभयो। यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि यहाँ आएर यो समस्याको समाधान गरेर जुन हाम्रो पालिकालाई अशान्त भएको अवस्थामा, अन्यल भएको अवस्थामा जुन सहयोग गर्नुभयो, त्यसको लागि म मन्त्रीज्यू, दुवै मन्त्रीज्यू निशा मेहता र सुदन गुरुङज्यूलाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई यहाँबाट सिधै हामी पुग्यौँ सबैजना मृतकको घरमा। मृतकको घरमा पुगेर उहाँहरूलाई सन्तावना दिएर, उहाँहरूलाई भनेर, उहाँहरूबाट जुन छ कुरो गरेर, अब मन्त्रीज्यूले अब त्यहाँ मलाई बोल्ने कुरो भएन, मन्त्रीज्यू आफै जुन छ उहाँहरूसँग कुरो गरेर मृतकको बुवा आमा सबैलाई, म पनि सँगै थिएँ, त्यसमा केही छैन, म पनि सँगै दुवैजनाको घरमा गएँ। उहाँहरूलाई चित्त बुझाउँदा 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 सबै कुरो गरेर दुवै 2-3 घन्टा यहाँ बसेँ, 2-3 घन्टा त्यहाँ बसेँ। गर्दा गर्दा लगभग सूर्य उदय भएपछि अनि सकिएर जुन छ सबैसँग कुरो गरेर अनि उहाँहरू जुन छ यहाँबाट फिर्ता निस्किनुभयो। र हामी त्यसपछि हजुरले कुरो भन्नुभयो किन कसरी अस्वस्थ हुनुहुन्छ। मलाई लाग्छ हाम्रो गृहमन्त्रीज्यू युवा नेता, युवा मन्त्री, जेएनजी बाट आएको मन्त्री र यहाँ प्रत्यक्ष हाम्रो ठाउँमा आएर, हाम्रो गाउँमा आएर, हाम्रो पालिकामा आएर हाम्रो मृतक परिवारसँग कुरो गरेर जानुभयो र सबैजनाको बिचमा भनेर जानुभयो, हामीले जुन छ प्रतिबद्धता गर्छौँ र यो कुरोलाई पुरा गर्छौँ। मलाई पूर्ण अहिले पनि विश्वास छ मन्त्रीज्यू अब पहिला जस्तो गर्नुहुन्न। योभन्दा अगाडि हाम्रो सानु यादवको घटना भएको थियो यही देवान यी वडा नम्बर 2 मा, तर जुन छ त्यहाँ त्यसमा धेरै कुरो हामी 18 दिनसम्म आन्दोलन गऱ्यौँ तर केही दिएन। त्यो न त शहीद घोषणा गरौँ न 1 रुपियाँ दियो, त्यस्तो अवस्था थियो। त्यति बेला म केही थिएन, म जेनरल सामान्य जनता थिएँ।
हजुर, त्यो यहाँ त राजनीतिक पृष्ठभूमिमा पनि यहाँको परिवार नै सामाजिक सेवामा पहिलेदेखि सक्रिय, यहाँको बुवादेखि होइन। मैले यहाँसँग राख्न खोजेको जिज्ञासा, अघि हामी जो मृतक दुईजना हुनुहुन्छ उहाँहरूको परिवारको अवस्था पनि हेऱ्यौँ, उहाँको परिवारमा भेट्यौँ पनि, जो मध्ये एकजना मृतकको 7 महिनाको गर्भिणी श्रीमती हुनुहुन्छ होइन।
हजुर, 7 महिना गर्भवती।
अब यहाँहरूले जुन सम्झौता गर्नुभएको छ, परिवारको एक सदस्यलाई रोजगारी पनि भन्नुभएको छ होइन, के छ उहाँलाई कसरी व्यवस्थित गर्नुहुन्छ?
हजुर,
त्यसमाथि परिवारको एक्लो छोरो हुनुहुन्थ्यो होइन।
त्यो त्यसमा अब त्यसको समस्यामा कसो छ भनेदेखि हामी आज पनि कुरो गर्दैछौँ, सिडिओ साहबसँग पनि आज कुरो भयो। उहाँको जुन अधिकृत छ सिडिओ साहबको जुन स्वकीय छ उहाँसँग पनि कुरो दिनभर भइराखेको छ। हजुरले फोन गर्नुभयो, मैले उठाइनँ, त्यो त्यति बेला म उहाँसँगै कुरो गर्दै थिएँ र उहाँसँग कुरो गरेर म तुरुन्तै त्यो हाम्रो जुन खुट्टा काटिएको छ उहाँको घरमा पुगेँ। हजुरले हाम्रो ऋषि सरले फोन गर्ने बेलामा म त्यो पीडितै परिवारमा 1 घन्टा अगाडि म थिएँ। त्यहाँ गएर उहाँको जस बुवा आमालाई सान्त्वना दिँदै बहिनी छ, अब उहाँको पनि एउटा भाइ मात्रै छ जसको खुट्टा काटिएको छ, बेहोसी अवस्थामा छ, उहाँको घरमा गएर म कुरो गर्दै थिएँ। उहाँलाई सान्त्वना दिइराखेको बेलामा हजुरहरूले फोन गर्नुभयो, त्यसै कारण मैले फोन उठाउन सकिनँ। त्यसकारण म निरन्तर लागेको छु कि कसरी गर्नुपर्छ, के गर्नुपर्छ।
उहाँको
उहाँहरू जुन छ अहिले जुन कुरो राख्नुभयो 7 महिनाको गर्भवती छ, उहाँहरूलाई म बिहानै सचिवलाई यो वडा नम्बर 3 को सचिवलाई पठाएको थिएँ कि के छ कसो छ त्यसको कागज लिएर आउनु। हाम्रो जुन छ सिडिओ साहबसँग कुरो निरन्तर कुरो भइराखेको छ र उहाँले भन्नुभयो उहाँको सबै कागज जस्तो कि मृत्यु दर्ता, वडाको सिफारिस, त्यो नाता प्रमाणित, सरजमिन मुचुल्का, त्यो गाउँपालिकाको सिफारिस सबै गरेर ल्याउनुहोस्, हामी तुरुन्तै जुन छ पैसा पठाउँछौँ। र शहीद घोषणाको पनि यहाँ कुरो भइराखेको छ, निर्णय भएर हामी तुरुन्तै अविलम्ब शहीद घोषणा गर्दैछौँ, त्यो कुरो पनि भयो। र त्यो जुन उसको श्रीमतीको कुरो आयो, उहाँको नागरिकता छैन, त्यो अवस्थामा छ। अनि मैले त्यो सचिवको मार्फतमा उहाँलाई सचिवलाई पठाएर तुरुन्त जुन छ तपाईँ बिहे दर्ता जुन छ कसरी हुन्छ, बिहे दर्ता हुँदैन भने अब के गर्न सकिन्छ, त्यो कुरो म सिडिओ साहबलाई जानकारी गराएँ। यसो यसो छ, जन्म दर्ता छ त्यो केटीको, तर बिहे दर्ता छैन, त्यो अब त्यसको के हुन्छ, कसरी गर्न सक्छौँ। त सिडिओ साहबले भन्नुभयो त्यहाँबाट सबै कुरो लिएर सोमबार आउनुहोस्। उहाँले त भन्नुभयो आजै पठाउनुहोस्, तर आज हुन बिदाको पनि अवस्था छ र त्यो सबै कागज मिलाउन हजुरको त्यहाँ उसको बिहेको सम्बन्धमा कागज त्यो ऐन कानुन हेरेर गर्नुपर्छ, त्यति डकुमेन्ट्सहरू मिलाउनु पर्छ। त्यसकारण मैले भने सोमबार 10-11 बजेसम्म 8 बजे बोलाउँछु सबै कर्मचारीहरूलाई, के के गर्नुपर्छ गरेर हामी 11-12 बजेसम्म सबै म कागज पठाइदिन्छु र त्यो सबै प्रक्रिया अगाडि बढ्छ हाम्रो।
अध्यक्षज्यू, यहाँले मैले प्रारम्भमा पनि भने जुन खालको एउटा असहज परिस्थितिलाई सहजतातिर ल्याउनु भएको छ, अब त देवानगञ्ज शान्त भएको हो त?
शान्तको कुरो अब शान्त कसरी हुन्छ? हाम्रो यस्तो ठुलो घटना भइसक्दा पनि अब हामी तुरुन्तै शान्त हुन समय लाग्छ, गाह्रो छ। हामीलाई नै पीडा छ कि हाम्रो जनता, हाम्रो युवा भाइहरूको दुईजनाकोले ज्यान गुमाइसकेको अवस्थामा हामी त्यो संस्कार गरे पनि हामी जुन छ अशान्त छौँ। सबैजना हाम्रो शोकाकुल छ, देवानगञ्जवासी नै, देवानगञ्जवासी भन्दा पनि हाम्रो देशवासी नै भनौँ शोकाकुल छ। देशवासीको मा यो देवानगञ्जको घटनालाई लिएर देशमा सबैतिर हाम्रो धेरै जिल्लाहरूमा शान्तिपूर्ण आन्दोलन पनि गरियो र केही एक दुईजनाको मृत्युको पनि हताहत पनि भएको खबर छ। त्यसकारण हाम्रो अरू जिल्लामा भएको हाम्रो मृत्यु भएको हाम्रो साथीहरूप्रति म पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँहरूले यो घटनालाई लिएर सहयोग गर्नुभएकोमा, यदि उहाँहरूले सहयोग नगरेको भए वास्तवमा मलाई लाग्छ कि आजसम्म गृहमन्त्री त्यो स्थलगत निरीक्षण गर्न, हेर्न पीडितको घरमा आजसम्म पुगेको छैन मलाई लाग्छ। त्यसैको प्रतिफलको कारणले, प्रेसरको दबावको कारणले हाम्रो मन्त्रीज्यू यहाँ आउनुभयो पालिकामा। यसको लागि पनि म फेरि पनि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। दुवै मन्त्रीज्यू रातभरि अहोरात्र खटेर आँखा नचिम्लिकन रातभरि जुन छ यहाँ सबै यहाँ पालिकामा सबैजनालाई चित बुझाउँदै अगाडि बढ्दै मृतकहरूसँग कुरो गर्दै जुन हाम्रो जे भए पनि सन्तावनाको रूपमा जुन छ मन्त्रीज्यूले आएर यहाँ कुरो गरेर सबैको सन्तावना त पक्कै भएको छ, नभएको होइन। तर अब त्यो कुरोलाई यो यस्तो ठुलो घटना भइसक्दा तुरुन्तै समान हुँदैन, बिस्तारै हाम्रो समान हुँदै जान्छ। हामी सबैजना नेपालकै नागरिक हौँ। नेपालको नागरिकलाई जिउने अधिकार सबैलाई छ, बाँच्ने अधिकार सबैलाई छ। त्यसकारण हामी सबै अब बिस्तारै कुरो गर्दै हामी फेरि पुरानै शैलीमा सबैलाई कुरो गर्ने, कहाँ कमी कमजोरी भयो, के भयो, कसरी यस्तो भयो, सबैजना मिलेर बसेका थियौँ तर यस्तो किन भयो, त्यो कुरोलाई केलाई हामी जुन छ त्यो हाम्रो गृह मन्त्रालयले या हाम्रो सङ्घीय सरकारले जे गर्नुहुन्छ गर्नु नै हुनेछ। तर हामी आफ्नो स्तरबाट पालिकाले गर्नुपर्ने भूमिका हामीले सबैलाई मिलाउने गरी कसरी हुन्छ, कसरी कहाँ गल्ती भयो त्यसलाई सजाय गर्ने, दण्ड गर्ने हामी प्रयास गर्ने छौँ। एकदम प्रतिबद्ध छौँ हामी।
हस् अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जसरी एउटा सङ्कटग्रस्त अवस्थालाई सहज रूपमा निराकरण गर्न आफ्नो भूमिका निर्वाह गर्नुभयो, साँच्चीकै स्थानीय सरकार जनताको घर दैलोको सरकार, घर दैलोको सिंहदरबार भनिरहँदा त्यो कुराको प्रत्याभूति गर्न यहाँको देवानगञ्जका आम नागरिकले पाएको हामीले महसुस गरेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हामीले गर्ने काम निश्चित रूपले जहाँसम्म सक्यौँ रात दिन जुन छ नसुतिकन जुन दिन घटना भयो त्यति बेलादेखि आज म जुन छ 10 बजे खाना खाएको छु। सही कुरो भन्नुहुन्छ। एक गिलास बिहानै सत्तु खाँदै हिँड्दै जुन छ दिनभरि बिताउने, रातभरि बिताउने। यता अब कति बेला भन्छ यता गोली चल्यो, कति बेला भन्छ उता आगो लगाइदियो, कति बेला के भन्छ, कति बेला के भन्छ। त्यस्तो अन्यल अवस्थामा जुन छ हामी सबैतिर हाम्रो प्रशासन साथीहरूले पनि धेरै नै सहयोग गर्नुभयो। हाम्रो सिडिओ साहबले, यो जुन नयाँ सिडिओ साहब आउनुभएको छ, उहाँको पनि धेरै नै राम्रो भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो नयाँ एसपी साहब आउनुभएको छ, उहाँको पनि धेरै नै राम्रो भूमिका रहेको छ र हामीलाई पूर्ण विश्वास छ बिस्तारै जुन छ हाम्रो समान अवस्थामा हाम्रो पालिकाको सम्पूर्ण जनता फर्किनेछ।
हस् अध्यक्षज्यू, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you, नमस्कार। र यहाँहरू आएर यहाँ हाम्रो पालिकाको जुन छ कुरो बुझेर कुरो उठाउनुको लागि, कुरो बुझ्नको लागि आउनुभयो, यसको लागि हजुरहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो देवानगञ्ज नगरपालिकाका, सरी, देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचन प्रसाद मेहता। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम टेलिभिजन HD मार्फत उपस्थित हुनेछौँ। अहिले भने बिदा दिनुहोस्। नमस्कार।